जेल ब्रेकको अर्को स्थिति यसरी पनि बन्न गयो। नमस्कार। सुर्खेत जेल ब्रेकको ऐतिहासिक घटनाक्रमलाई शब्दमा स्वर भरेर तपाईहरुको बीचमा प्रस्तुत गर्ने क्रममा हामीले सुर्खेत जेल ब्रेक गर्नुभन्दा अगाडि भएका सुर्खेत जेलभित्रका सङ्घर्षका तमाम कथाहरू हामीले तपाईहरुको बीचमा सार्वजनिक गर्यौं। त्यसै क्रममा जेलभित्र भएका वैधानिक आन्दोलनहरू, शान्तिपूर्ण आन्दोलनहरू त छँदै थिए, त्यसका बावजुद हामीले जेलभित्रै टिम निर्माण गरेर, कमान्डो टिम निर्माण गरेर जेल प्रशासनका सुरागीहरूलाई कारबाही गर्ने, भौतिक कारबाही गर्ने, सजाय दिने, दण्डित गर्ने लगायतका थुप्रै अविश्वसनीय घटनाक्रमहरूको फेरिस्त हामीले तपाईहरुको बीचमा प्रस्तुत गर्यौं। त्यस्तै घटनाहरू मध्येको एउटा फरक घटना लिएर आज तपाईहरुको बीचमा प्रस्तुत भएको छु। अक्कल रावलदेखि महेन्द्र रावतसम्म उपशीर्षकको यो विषय तपाईहरुको बीचमा राख्ने अनुमति चाहन्छु। खुला आकाशमा कावा खाँदै उन्मुक्त भएर उड्ने मालचरीको बथान झैँ थियो हाम्रो बन्दी वातावरण। निजी वा व्यक्तिगत जीवनबाट सामूहिक जीवनमा एउटै विचार, साझा लक्ष्य अनि साझा उद्देश्यको द्वन्द्वात्मक संयोजन वास्तवमै भिन्न हुँदो रहेछ। हामी सबैका भौतिक शरीरमा प्रतिक्रियावादी सत्ताका रक्षकहरूले दिएको उपहारका खाटाहरू थिए। हाम्रा मस्तिष्कमा पुरानो सत्ताप्रतिको घृणा र नयाँ सत्ताको सुन्दर चित्र थियो। मालेमा वाद र प्रचण्ड पथिए विचारको मार्गदर्शन थियो। यसले गर्दा हामी अग्ला पर्खालभित्र कैद भए पनि स्वतन्त्र थियौँ। हाम्रा आस्थाका बन्दीहरूको सामूहिक मेच, सामूहिक अध्ययन, बहस र छलफल आदिले नयाँपन दिएको त छँदै थियो। योजनाका बारे पनि हामी खुलेरै छलफल गर्ने गर्थ्यौँ। कब्जामा परेदेखि नै हामीले उसको घेरा तोड्ने हरेक अवसरको खोजी गरिरहन्थ्यौँ। हामीमध्ये जो कोही पनि सम्भव भएसम्म घेरा तोड्नका लागि तयार थियौँ। एकजना मात्रै पनि बाहिर जान साथ क्रान्तिलाई एउटा इँटा थपिने निश्चित नै थियो। 6 जना कमरेडहरूको अदालत पेशी थियो। 3वटा हत्कडीले 6वटा हात बाँधेर त्यो दिन उहाँहरूलाई अदालत लगियो। अदालतमा मानिसहरूको उपस्थिति पनि बाक्लै रहेछ। भेटघाटमा आएका आफन्तजनसँग चौरमा बसेर साथीहरू कुराकानी गरिरहनु भएको रहेछ। त्यति नै बेला लोकजङ साई र रामबहादुरले 2 जना पुलिस लिएर पिसा फेर्न जानुभएछ। अन्य 4 जना पुलिस पनि आफ्नै गफमा रमेर केही पर बसिरहेका रहेछन्। त्यही मौका पारेर अक्कलजीले हत्कडी फुत्काउनु भएछ। समूहबाट बिस्तारै उठेर उहाँ गेटतिर लाग्नुभएछ। धेरै मानिस ओहोरदोहोर गरिरहने हुनाले त्यहाँ खासै वास्ता भएन। जब गेट क्रस गरेर उत्तर हुँदै अक्कलजी पूर्वतिर दौडिनु भयो अनि शङ्का लागेर अदालतकै प्रहरीले खबर गरेछ। गफमा भुलेका पुलिसहरू अन्यलमा परे। बाँकी बन्दीको पछि लाग्ने कि भागेको बन्दीको पछि लाग्ने? हल्लाखल्ला हुँदाहुँदै अक्कलजीले नेटो काट्नुभयो। भौगोलिक रूपमा पूर्ण ज्ञान नभए पनि उहाँले साहसका साथ घेरा तोड्नुभयो। फर्केर आउँदा हामीले 5 जना मात्रै साथीहरू देख्यौँ। बाँकी साथीहरू उत्साहित हुँदै भित्र आउनुभयो। हामीले थाहा पायौँ अक्कलजीले घेरा तोड्नुभयो। सम्पूर्ण बन्दीहरूमा एउटा नयाँ उत्सुकता छायो। हामी भने उत्साह र चिन्ता दुवैमा पर्यौँ। बाहिर चारै सबैतिर खैला बैला मच्चियो। अदालतबाटै एकजना बन्दी पुलिसको हत्कडी चुडाएर पाले पहरालाई लोप्पा खुवाउँदै फरार भएको घटनाले सनसनी मच्चायो। साँझसम्म पेशीमा गएका साथीहरूबाट एक एक गरी बयान लियो। पुलिस र जेल प्रशासन निराश भयो। हामी भने भित्रभित्रै एउटा विजयको खुसियालीमा फुरुङ्ग भयौँ। जनताले एउटा क्रान्तिकारी सिपाही आफ्नो माझमा पाए। विद्यार्थीहरूले आफ्नो पक्षमा काम गर्ने एकजना कुशल नेता पाए। प्रतिक्रियावादीहरूले आफ्नो कब्जामा रहेको दुश्मन फुत्काए, जसलाई कैद गरेर आफ्नो लुटको स्वर्ग दीर्घायु हुने ठानेका थिए। अक्कलजीहरूलाई गिरफ्तार गर्ने र चरम भौतिक र मानसिक यातना दिएर जेल पठाउने तत्कालीन एसपी एसएसपीमा बढुवा भएर जेल निरीक्षण आएको भोलिपल्टै अक्कलजीले घेरा तोड्नुभयो। उसले त चुनौतीको भाषामा भनेकै थियो, ए अक्कल, जेल परिहालिस्, अब अक्कल लगाएर निस्के। उसको त्यो अहंकार भोलिपल्टै चकनाचुर भयो। अछाम जिल्लाको विकट बस्तीमा जन्मेर हुर्किएको अक्कल रावल उच्च शिक्षा अध्ययनको सिलसिलामा सुर्खेत आउनुभएको थियो। शिक्षा क्याम्पस सुर्खेतमा प्रवीणता प्रमाणपत्र तहमा भर्ना भए लगत्तै अखिल क्रान्तिकारीको सङ्गठन विस्तारमा क्रियाशील हुनुभयो। एरिया समितिको अध्यक्ष भएपछि उहाँ एकाएक पुलिस प्रशासनको तारो बन्नुभयो। यसै क्रममा 2056 फागुन 13 गते वीरेन्द्रनगर नगरपालिका 10 खजुराबाट 4 जना साथीसहित उहाँ गिरफ्तारीमा पर्नुभयो।
खुला र स्पष्ट स्वभावका अक्कललाई आत्मसमर्पण गराउन धेरै कोसिस गर्यो पुलिसले, तर महान विचार र आदर्शप्रति प्रतिबद्ध कमरेड अक्कलले अदालतबाट दिन दहाडै पुलिसको हत्कडी र घेरा तोडेर आफ्नो नयाँ इतिहास रचना गर्नुभयो। उहाँले जब पुलिसको घेरा तोड्नुभयो तब भौगोलिक अन्यलताका कारण उहाँ सेनाको घेरामा पर्नुभयो। नेवारेमा रहेको शाही सेनाको 4 नम्बर बाहिनीको एउटा ड्युटी पोस्टमा उहाँ पुग्नुभयो। रोक्कोस् सेनाको कासनले नआत्तिकन उहाँले भन्नुभयो, मेरो बुवा बित्नु भएको खबरले म यसरी खाली खुट्टा दौडिँदै आएको सर। दुई थप्पड हानेर त्यो सिपाहीले उहाँलाई बाटो देखायो। यसरी उहाँ घेरा तोडेर पार्टी सम्पर्कमा पुग्नुभयो। जेलभित्र बन्दीहरूबीच फुट पैदा गर्ने र बन्दीबाटै बन्दीमाथि अत्याचार गर्न कानुनले नै छुट दिएको छ। यो कानुनी अधिकारलाई जेल प्रशासनले आफ्ना दलाल नियुक्ति गर्ने माध्यम बनाएको हुन्छ। बन्दीभित्र बन्दीहरूको अवस्थाको र उनीहरूका योजनाको सम्पूर्ण रिपोर्ट लिने काममा प्रयोग हुन्छ चौकीदार। प्रशासन विरुद्ध गतिविधि गर्नेहरूमाथि बल प्रयोग गर्न पनि नाइके र चौकीदार नियुक्ति गरिएको हुन्छ। सुर्खेत जिल्लाको गुमी घर भएका महेन्द्र रावत 4 वर्षअघि शाही नेपाली सेनामा भर्ती भएका थिए। उनको जागिर 2 वर्ष पुग्दा उनी घर भेटघाटमा आउँदा सँगसँगै आएका फौजी साथीलाई सुर्खेतकै छिन्चुमा गुण्डाहरूले हत्या गरे। सोझा महेन्द्र आफ्नो ज्यान जोगाउन त सफल भए, तर त्यही साथीको हत्यामा उनको संलग्नताको आरोप लगाउँदै अन्धो कानुनले उनलाई 10 वर्षका लागि जेल चलान गर्यो। 2 वर्ष नबित्दै उनी जेलरको मन जित्न सफल भए। 3 वर्षमा लाग्नासाथ उनी चौकीदारमा बढुवा भए। हामीले सुरुमा उनलाई एकजना पत्रवाहक बनाउने उद्देश्यका साथ सम्बन्ध विस्तार गर्यौं। विचार र भावना निरन्तर साटासाट गर्यौं। हाम्रो योजना अनुरूप उनी सुरुमा पत्रवाहक बने। बाहिर जाँदा हाम्रा चिठीहरू लैजान कसैले नदेख्ने गरी एकान्तमा गएर चिठी लुकाउँथे। आउँदा पनि चिठी भए भित्र ल्याएर खुसुक्क दिन्थे। बाहिर बजारमा हामीले सम्पर्क स्थान निश्चित गरेका थियौँ। यो कार्यको निरन्तरताले उनी बिस्तारै क्रान्तिकारी बने। अक्कलजीले सारा जन्जिरलाई चुनौती दिएर जनताको बीचमा पुगेको खबर आयो। महेन्द्र रावत पनि सैन्य पृष्ठभूमिका कारण जनमुक्ति सेनामा भर्ती हुने धारणा बनाउन थाले। हामीसँगको अलि बाक्लो सम्बन्धका कारण जेल प्रशासनको नजरमा उनी अलि नराम्रो बन्दै गइरहेका थिए। त्यसैले एक दिन उनले आफू पनि जनसेनामा भर्ना हुन चाहेको कुरा राखे। धेरै लामो छलफल पश्चात जिल्ला पार्टीको नाममा मैले चिठी लेखेर उनलाई सम्पर्कमा पठाइदिएँ। बाहिर निस्केका उनी रातिसम्म नफर्केपछि उनी भएको हल्ला चल्यो। आखिर उनी जनमुक्ति सेनामा भर्ती भएर दुनियाँका लागि लड्ने अठोटका साथ पार्टी सम्पर्कमा पुगिसकेका थिए। जेलभित्र यो घटनाले हामीलाई अर्को नयाँ उचाइमा पुर्यायो। हाम्रो स्थितिलाई अझ मजबुत बनायो। जेल प्रशासन र प्रहरीलाई पराजयको अर्को धक्का दियो। हामी सफल बन्दै गयौँ। हामीलाई अग्ला पर्खालभित्र कैद गरेर सफल भएको आत्मरति लिएकाहरू असफल बन्दै गए। जेल ब्रेकको अर्को स्थिति यसरी पनि बन्न गयो।